यो भत्काइरहेको घर महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैतीदेवीमा रहेको घर हो। यो घरलाई सङ्ग्रहालय बनाउने प्रायोजनका लागि भत्काउन सुरु गरिएको छ। यो घर भत्काउँदा कतिपयले भने महाकवि देवकोटाले रचेको इतिहासलाई नमेटाएको भए हुन्थ्यो भन्ने विचार व्यक्त गरिरहेका छन्। काठमाडौँ महानगरपालिका 30 मैतीदेवी स्थित रहेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर किनेर नेपाल प्रज्ञा प्रतिष्ठानले सङ्ग्रहालय बनाउन लागेको बुझिएको छ। सङ्ग्रहालय बनाउनको निमित्त देवकोटाको घर भत्काइएको जानकारी प्राप्त भएको छ।
जस्तै भएर बस्नु
भएर अनि यो पनि यो भत्काउनै नहुने, यो कर्मचारीहरूको बदमासी यो देशमा।
महाकवि लक्ष्मीप्रसाद देवकोटाकी माइली छोरी अम्बिका देवी रिमालले अनलाइन टिभी नेपालसँग कुरा गर्दै भन्नुभयो, प्रज्ञा प्रतिष्ठानले राम्रो काम गर्नकै लागि घर भत्काएको होला भन्ने विश्वास रहेको उहाँको बुझाइ छ।
बुद्धिजीवीहरू व्यक्तिहरू चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरूको तजबिजले के कस्तो किसिमको गर्नुपर्छ, के कस्तो किसिमले बनाउनुपर्छ उहाँहरूले गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ।
राम्रै बनाउनुहुन्छ भन्ने आश छ।
राम्रै गर्नुहुन्छ भन्ने विचार गर्छु।
उहाँले भन्नुभयो, एकाडेमीमा सबै बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, पक्कै उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने आश लिएको छ। देश विदेशबाट आएका पर्यटकले पनि ओहो कस्तो राम्रो काम भन्ने गरी काम गर्नुपर्ने उहाँको विश्वास छ।
देवकोटाजीको घर भनेपछि त उहाँ त साह्रै पपुलर हुनुहुन्थ्यो नि, देश विदेशमा पनि पपुलर हुनुहुन्थ्यो ल्याङ्ग्वेजले गरेर होइन। अनि त्यो भएको हुँदाखेरि अब देश विदेशका मान्छेहरू पनि आउलान्, जो कोही पनि आउन सक्छन् भने आएर चाहिँ हेर्दाखेरि ओहो नेपाल सरकारले कस्तो राम्रोसँग राखेको रहेछ, पुरानो घर त उनीहरूले देख्दैनन्, थाहा पाउँदैन।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर सरकारले 2 करोड 50 लाखमा किनेको बुझिएको छ। देवकोटाले सो घर विक्रम सम्वत 1990 सालतिर किनेको बताइएको छ। देवकोटाले त्यहाँ नै मानिसहरूलाई पढाउने, आफ्ना सृजनाहरू गर्ने गरेको उहाँको छोरीको बुझाइ छ। त्यही घरमा लक्ष्मीप्रसाद देवकोटाले धेरै समय बिताएका थिए। लक्ष्मीप्रसाद देवकोटाका हरेक याद त्यो घरसँग जोडिएको उनकी माइली छोरीको बुझाइ छ।
त्यो घरको पल पलको याद छ, सबै कुराको याद छ। अब त्यो भत्काएको छ, केही दुःख केही हर्ष, त्यही संरक्षण हुने अवस्था थिएन के। 72 सालले चाहिँ खत्तमै पारेको थियो।
घरमा गइरहनुहुन्छ त्यहाँ अहिले?
गइरहन्छु,
ए,
दिनको एक दुईपटक यसो गइरहन्छु त्यहाँ। अनि भेदभाव छैन के, यो मेरो छोराछोरी, यो यस्तो। अनि ए तिमीहरूलाई म पढाइदिन्छु ल आऊ भनेर भन्यो भनेदेखि ल को को आउँछ है पढ्नलाई आऊ मसँग भन्ने।
तपाईँलाई सबैभन्दा मन परेको कविता चाहिँ कुन हो?
मलाई कुन मन्दिरमा जान्छौ यात्री, त्यो साह्रै चाहिँ एकदम हृदयस्पर्शी छ लाग्छ। हुन त मैले बुवाको कविता सबै पढेको छैन।
65 सालदेखि आएर बसेको, यहीँको यहीँ थिएँ। अब वातावरण सबैतिर राम्रो छ नि, अब यहाँ आफ्नै घर जस्तो लागेर बसिरहेको थिएँ।
माइली छोरीसँग र स्थानीयसँग अनलाइन टिभी नेपाल परिवारले विशेष कुराकानी गरेका छौँ।
आमा नमस्कार।
नमस्कार बाबु।
आमा चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
अब वर्ष चाहिँ अब त फेरि हेर्नुपर्छ कति वर्ष।
अनि सरकारले घर भत्काउँदै रहेछ, बुवाले बनाएको घर, के भन्नुहुन्छ नि?
बुवाले बनाएको घर होइन, बुवाले किनेको घर हो त्यो।
हजुर, किनेको घर हो।
अब हामी त केटाकेटी छँदैखेरि नै हामी यही घरमा खेलेको हुर्केको मात्रै थाहा भयो।
हजुर
अब जन्मेको त अब यहाँ होइन होला कि अन्तै होला कि त्यहीँ हो कि थाहा छैन मलाई, त्यो चाहिँ याद भएन है, त्यो भाइलाई थाहा होला।
हजुर
म त्यसो रेकर्डहरू राख्ने गरेको छैन।
हजुर।
अब बुवा चाहिँ यहाँ आएर चाहिँ बस्नुभयो, आफू छुट्टिएर दाजुभाइहरू छुट्टिएपछि यहाँ आएर बसेको, त्यति मात्रै थाहा छ। अनि अब ती बसेर चाहिँ यसो कविता सविता लेख्नुहुन्थ्यो, माथि कोठा थियो बिचमा होइन, तल चाहिँ यसो सुकुल बिछ्याएर चाहिँ त्यो सुकुलमा यसो घोप्टो परेर लेख्ने आदत थियो। कविता सविता लेख्नुहुन्थ्यो, मान्छेहरू आउँथे जान्थे। अब यस्तै मात्रै थाहा छ, अरू के भन्नु।
त्यो घरमा तपाईँहरूले बिताएको पलहरू हुन्छ नि, के के कुरा चाहिँ याद छ त्यो घरको कुराहरू?
त्यो घरको पल पलको याद छ, सबै कुराको याद छ।
बुवासँग बिताएका पलहरू चाहिँ के के याद छ त्यो घर?
अब बुवासँग त कहाँ खेलेको, बुवाले माया गरेको है, खाना खाने बेला भयो हामी लहरे केटाकेटी तलतिर बस्थ्यौँ। अब उहाँले चाहिँ भुजा चाहिँ यसरी मुछ्नुहुन्थ्यो, सबै थोकै आँप केरा दुध सबै चिनी यसो सबै एकै ठाउँमा हालेर यसरी मुछ्ने, ल को खाने को खाने भने मलाई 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 भनेको जो पहिले थाप्यो त्यही भाग्यमानी जस्तो गरेर चाहिँ हामी कराउँथ्यौँ गर्थ्यौँ। खाने बेला पनि बुवालाई छोड्दैनथ्यौँ, आमासँग भन्दा बुवासँग रत्तिन्थ्यौँ। आमाले त गाली गर्ने, यसो केही बिरायो भने गाली गर्ने, बुवाले त गाली नगर्ने। अनि त्यस कारणले चाहिँ बुवासँग विशेष रत्तिन्थ्यौँ। बुवा बाहिर जाने भयो कि हामी दुःखी हुन्थ्यौँ। अब त्यस्तै थियो।
त्यति धेरै पल त्यो घरमा यादहरू, धेरै यादहरू छन्। आज त्यो घर भत्काइँदैछ, दुःख लागेको छ कि छैन?
अब त्यो भत्काएको छ, केही दुःख केही हर्ष। दुःख अब त्यो बुवाको चाहिँ अब त्यो घर भत्क्यो, त्यसको लागि चाहिँ यसो अलिकता जस्तै सुकै पुरानो एउटा चाहिँ उ थियो सम्झना सबै यसो त्यसो सबै त अब सम्झना त आइ नै रहन्छ, हृदयमा छाप परिसकेको छ। अब त्यो भत्केको कस्तो कस्तो लाग्छ अब, तर बन्छ भन्ने हर्ष पनि छ।
हजुर, खुसी पनि हुनुहुन्छ? त्यो घरमा गइरहनुहुन्छ त्यहाँ अहिले?
गइरहन्छु,
ए,
दिनको एक दुईपटक यसो गइरहन्छु त्यहाँ।
के कुराहरू आउँछ दिमागमा?
त्यो बुवाले यसो बसेर चाहिँ तल चाहिँ यसो लेखेको, माथि झ्यालबाट थकाउ लाएर चाहिँ यसो गरेर चाहिँ हेरेको होइन। अब बुवालाई हामी चाहिँ थकाउ लाएर चाहिँ नाच देखाएर चाहिँ कोठामा नाच देखाएर चाहिँ बस्थ्यौँ। ल अम्बु मिराहरू चाहिँ नाच्छन् भनेर भन्नुहुन्थ्यो। हामी म पुतली झिलिमिली कि भनेर गाना गाएर नाच्थ्यौँ, मेरो बहिनी मिरा र म त्यसो गर्थ्यौँ। अब मुवाले अब केही कोही मान्छेहरू यसो पैसा सापटी माग्न आयो भने बजैसँग माग्नुहोस् भनेर भनिदिनुहुन्थ्यो। अब बजै चाहिँ थकना आफ्नो घर व्यवहार चलाउनलाई चाहिँ पैसाको चाहिँ अलिकता कन्जुसै गर्नुहुन्थ्यो। अब कसरी जसलाई पनि पैसाले अड्केको छ, अब जसले पैसा आएको छ भने थाहा पाएपछि सबैजना माग्न आइहाल्ने तुरुन्तै होइन। त्यस्तो हुँदाखेरि ल बजैले त छैन भन्नुभयो भनेर तल कुरा लाउन आउँथे मान्छेले। झुट बोल्यो नि बजैले, अघि भर्खर त मैले त दिएर आएको भनेर भनिदिने के। त्यसो भन्दा मेरो मुवालाई अप्ठ्यारो पर्थ्यो त्यस्तो।
तपाईँको बुवा चाहिँ सबैलाई पैसा बाँड्नुहुन्थ्यो अरे होइन, आफ्नो तलब पनि?
सबैलाई बाँडिदिने। अब म पनि ठुसुक्क परेर त कोठामा यसो घोलिदिएर बसेँ। ए के भएको त, के हो पैसा चाहियो ल तँलाई भनेर 100 रुपियाँ दिने। त्यो जमानामा 100 रुपियाँ दिने भनेपछि त कहाँ पुग्यो कुरा। अनि त्यो बुवा यो 100 रुपियाँ दियो भने त्यो नोट लिएर तलमाथि गएर चाहिँ भर्याङमा तलमाथि गएर मुवालाई गएर देखाउनु गयो त मुवाले ले ले म राखिदिन्छु भन्ने। अनि मुवाले राखिदिने, नाइ दिन्न म तँलाई फेरि दिइहाल्छु नि भन्ने। लिएपछि त कहाँ दिनु नि मुवाले, नदिने।
तपाईँ चाहिँ कुन छोरी?
म माइली छोरी।
माइली छोरी।
हजुर, अहिले बाँचेकोहरू मध्येमा म अहिले जेठी भन्नु पर्यो।
ए
मेरो दिदी यसपालि स्वर्गीय हुनुभयो 93 वर्षमा।
ए हजुर
मेरो दिदी स्वर्गीय हुनुभयो। मेरो मुवा 88 वर्षमा चाहिँ स्वर्गीय भयो। मेरो बुवा 49 वर्षमा स्वर्गीय हुनुभयो।
हजुर। तर यहाँको मान्छेहरू, यहाँ गाउँका मान्छेहरूले त राजाभन्दा राम्रो हुनुहुन्थ्यो भन्नुहुँदो रहेछ नि त।
के अरे
राजाभन्दा असल हुनुहुन्थ्यो, सबैलाई धेरै माया गर्नुहुन्थ्यो रे भन्नुहुँदो रहेछ।
अब मुख्य उहाँको गुण के भनेदेखि माया छर्ने के, माया छर्ने कस्तो भनेदेखि अब हामीलाई त जातपातसँग केही मतलब छैन। अब केटाकेटीहरू हामी खेल्थ्यौँ, अरू गाउँका मान्छे अरू अरू जो कोही पनि चाहिँ आउँथ्यो, हामी केटाकेटीको जात त्यही त हो नि, केही खेल्थे गर्थे। अनि मेरो बुवाले उनीहरूलाई पनि हामीलाई जति माया गर्ने त्यत्तिकै माया गर्ने, त्यस्तो गर्ने, अनि भेदभाव छैन के, यो मेरो छोराछोरी यो यस्तो। अनि ए तिमीहरूलाई म पढाइदिन्छु ल आऊ भनेर भन्यो भनेदेखि ल को को आउँछ है पढ्नलाई आऊ मसँग भन्ने। तर एक दिन पढायो दुई दिन पढायो बुवाको फुर्सद नहुने त्यही घरमा।
त्यही घरमा पढाउनुहुन्थ्यो?
अनि फुर्सद नहुने, अनि त्यसपछि चाहिँ त्यो फेरि सिद्धियो पढाइ है। त्यसो गरेर त हामी चाहिँ बुवा छँदाखेरि त एसएलसी पास पनि गरेका थिएनौँ।
कतिमा किनेको त्यो घर याद छ?
खै त्यो पनि एक्ज्याक्ट मलाई त थाहा छैन, त्यो पद्मसँगै सोध्नुपर्छ।
ए, तपाईँलाई चाहिँ थाहा छैन।
मलाई त्यो घर कतिमा किने के होइन, अब किनभनेदेखि म साहित्यपट्टि त्यस्तो ढल्केको थिइनँ होइन। मेरो बुवाले केही कविता सविता यसो लेख्नुभयो भनेदेखि मेरो मालाई चाहिँ अहिलेतिर राखेर ल सुन बजै भन्ने, अनि कस्तो लाग्यो भने नि राम्रो भयो भनेर भन्ने, यस्तो गरेको
यहाँलाई चाहिँ कविताहरू बुवाले लेखेका कविताहरू आउँछ?
बुवाको कविताहरू मैले रागमा गाएको पनि छु रेडियो नेपालमा। म किनभने क्लासिकल सिकाएर आएको थिएँ गुजरातबाट। अन्त जस्तो कि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भनेर हाम्रो रविन्द्रनाथजीले चाहिँ, रविन्द्र शर्माले चाहिँ गाउनुभन्दा अगाडि मैले तोडी रागमा गाएको थिएँ। अब त्यो छ कि छैन त्यो मलाई थाहा छैन। मलाई त यहाँ भरेर त्यो बेला चाहिँ मसँग टेप थिएन, केही थिएन, यहाँ भरेर राखिदिने मान्छे पनि कोही पनि भएन। अब त्यसको चाहिँ केही निशानी भएदेखि रेडियो नेपालमा होला, होइन भनेदेखि त्यो थाहा छैन मलाई। अनि त्यो भयो। अनि हंसध्वनिमा जस्तो हंसध्वनि रागमा चाहिँ बुवाको कविता गाएको थिएँ मैले, किनभने अब त्यति बेला रेडियोमा चाहिँ नेपालीमा गाना गाउनुपर्छ भनेर भन्थे। अनि मैले चाहिँ त्यही थौकन लाएर बुवाका कविताहरू यसो छान्दै त्यही थौकन गाइदिन्थेँ।
तपाईँलाई सबैभन्दा मन परेको कविता चाहिँ कुन हो?
मलाई कुन मन्दिरमा जान्छौ यात्री, त्यो साह्रै चाहिँ एकदम हृदयस्पर्शी छ लाग्छ। हुन त मैले बुवाको कविता सबै पढेको छैन, अब कुन चाहिँ भन्ने, सबै पढेदेखि पो यसो, तर पढेको मध्येमा चाहिँ कुन मन्दिरमा जान्छौ यात्री भन्ने हो, कस्तो मार्मिक कविता रहेछ।
पढे मध्येको।
अनि एउटा चाहिँ कोही व्यक्ति काँधमा चाहिँ तान्दन थियो त्यतिखेर त होइन, तान्दन चढेर चाहिँ पशुपतिनाथ जान लागेको रहेछ अरे। पशुपति जान लाग्दा बुवालाई त्यो देखेर साह्रै मनमा दुःख लाग्यो अरे क्या। मन्दिर जाने अर्काको काँध चढेर के जानु, हृदय त भित्र, हृदयभित्रै छ नि भगवान् त भने, भित्र भगवान् भित्र चाहिँ यसो या ध्यान गरेर चाहिँ हेर्नुपर्छ। अर्काको काँध चढेर अरूलाई दुःख दिएर चाहिँ त्यसरी चाहिँ जानु हुँदैन भन्ने चाहिँ र त्यस्तो चाहिँ भावना छ त्यसमा।
अब सरकारले अहिले भत्काइरहेको छ, सरकारलाई केही भन्न चाहनुहुन्छ?
सरकारलाई के निवेदन गर्नु, अब सरकारको पनि के सीमित बजेट होला, के होला, कसो होला, त्यो सरकारको कुरा सरकारै जानोस्। अब पहिलेको जस्तो छ त्यस्तै माटोले लिपेको, गोबर माटोले नि गरेर लिपेको त्यस्तै घर बनाउने भयो भने त त्यसको त्यही केही महत्त्व हुँदैन। किनभने अहिलेको जमाना अनुसारको त्यस्तै किसिमले चाहिँ भित्र चाहिँ त्यही किसिमले चाहिँ बनायो भनेदेखि राम्रो होला। किनभने अब जब त्यो देवकोटाजीको घर भनेपछि त उहाँ त साह्रै पपुलर हुनुहुन्थ्यो नि, देश विदेशमा पनि पपुलर हुनुहुन्थ्यो ल्याङ्ग्वेजले गरेर होइन। अनि त्यो भएको हुँदाखेरि अब देश विदेशका मान्छेहरू पनि आउलान्, जो कोही पनि आउन सक्छन् भने आएर चाहिँ हेर्दाखेरि ओहो नेपाल सरकारले कस्तो राम्रोसँग राखेको रहेछ, पुरानो घर त उनीहरूले देख्दैनन्, थाहा पाउँदैनन्, ओहो कस्तो कायदाले नेपाल सरकारले राखेको रहेछ भन्ने चाहिँ परोस् भन्ने यस्तो चाहन्छु। अब नेपाल सरकारलाई ओली सरकारको चाहिँ समयमा मैले चाहिँ निवेदन गरेर चाहिँ उहाँले चाहिँ ओके गर्नुभयो र यो एकाडेमीलाई चाहिँ हस्तान्तरण गरिदिनु भयो। अब एकाडेमीमा त बुद्धिजीवीहरू मान्छेहरू मात्रै बस्छन्, जो कोही त बस्दैनन्। भने अब बुद्धिजीवीहरू व्यक्तिहरू चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको तजबिजले के कस्तो किसिमको गर्नुपर्छ, के कस्तो किसिमले बनाउनुपर्छ उहाँहरूले गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ।
राम्रै बनाउनुहुन्छ भन्ने आश छ होइन?
राम्रै गर्नुहुन्छ भन्ने विचार गर्छु। अब त्यसमा चाहिँ अब अहिले चाहिँ अर्को चाहिँ के सब प्रधानमन्त्री हुनुभएको छ नि, शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँले पनि अझ थकाउनु लाग्छ, ल यति चाहिँ थकाउनु लाग्छ, अलिकता बजेट हामी थपिदिन्छु, राम्रोसँग बनाइदिनुहोस् भनिदिनु पनि बेर्लाउनुहुन्न भन्ने आशा गर्छु।
शेरबहादुर देउवा।
अब के गर्नु
कतिपयले चाहिँ नभत्काएको भए हुन्थ्यो, यसलाई चाहिँ यहीँ संरक्षण गरे भए हुन्थ्यो पनि भन्छन् नि अहिले।
होइन, त्यसरी भनेर त्यही संरक्षण हुने अवस्था थिएन के। 72 सालले चाहिँ खत्तमै पारेको थियो, भित्रभित्र पनि सबै तलसम्म गएको, त्यो दलिन पनि सबै मकाएर सबै खत्तम भइसकेको थियो। त्यस कारणले त्यो चाहिँ अवस्थामा चाहिँ घर चाहिँ बनाउन सकिँदैन थियो। बरु तलसम्म जगसम्म चाहिँ गरेर राम्रोसँग बनाएको राम्रो हुन्छ।
हुन्छ आमा, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
किन नगर्नु, अहोभाग्य तपाईँहरूसँग चाहिँ भेटघाट भयो, म त सोच्छु जस्तो मेरो बुवाले चाहिँ सबैलाई चाहिँ सबै केटाकेटीलाई चाहिँ आफ्नै छोराछोरी सरह चाहिँ गर्नुहुन्थ्यो, सबैलाई आफ्नै मान्छे भन्ठान्नुहुन्थ्यो। त्यस्तै मलाई पनि सबै तपाईँहरू चाहिँ देख्दाखेरि तपाईँहरूसँग भेटघाट गर्दाखेरि बुवाको नाताले अब दाजुभाइ नै आफ्नै आफ्नै एउटै पेटको दाजुभाइ जस्तो ठान्छु है सबैलाई। र तपाईँहरूको शुभेच्छा चाहिँ पाएर थौकमा चाहिँ हामी चाहिँ आनन्दसँग बसिरहेछौँ।
दिदी हजुरको नाम?
मेरो गङ्गा चौहान हो।
तपाईँ पनि यो लक्ष्मीप्रसाद देवकोटाको घरको चाहिँ पहिले लेखदेख गर्थेँ भन्नुभयो, कति सालमा?
65 सालदेखि आएर बसेको, यहीँको यहीँ थिएँ। अब वातावरण सबैतिर राम्रो छ नि, अब यहाँ आफ्नै घर जस्तो लागेर बसिरहेको थिएँ। भुइँचालो आएकोदेखि चाहिँ अनि अब बस्न नहुने स्थिति भयो। अनि कोठा सरेर गएँ आफू चाहिँ। अनि गाडाहरू यहीँ राखेर अब मकै पोलेर बच्चा पाल्छु म पनि। मेरा नि अब श्रीमान बिरामी हुनुहुन्छ, उहाँ गाउँदेखि बिरामी लिएर आएको मैले। अनि यता अन्त राख्ने ठाउँ छैन, अब बसिया भएर यहीँ नै अब नछोडिकन बसेको थिएँ। के गर्नु, अहिले चाहिँ बिजोग भयो नि त।
यहाँको अवस्था कस्तो थियो भित्र, यहाँ हेर्नु भएको थियो?
अब त राम्रो थियो, अब हामी बसिरहेका थियौँ।
लक्ष्मीप्रसाद देवकोटाले बनाएको घर कस्तो थियो, यहाँभित्र के के कुराहरू थियो?
अब त्यस्तो कुरा अफिसको कुरा चाहिँ हामीले देखेनौँ होइन। अब बस्न ओर्न चाहिँ हामी बसिरहेका थियौँ। हजुर,
यो चाहिँ घर चाहिँ राम्रै थियो कि अथवा अब मक्काको या कतिपय चाहिँ यहाँ अहिले कुरा गर्दा उहाँहरूले मक्काको थियो एकदमै
मक्काको थियो त्यो भित्रीपट्टि जम्मै बस्न नहुने, जम्मै झरेको। हामी सरिसकेपछि जे होस् झऱ्यो। फेरि हामी नसर्या भए पनि यो भुइँचालोले लड्ने नै रहेछ होइन। भित्रपट्टि चाहिँ गाह्रो मात्रै हो, बाहिरबाट देख्न चाहिँ गाह्रो चाहिँ राम्रो थियो।
कतिपयले चाहिँ नभत्काएको भए पनि हुन्थ्यो, सङ्ग्रहालय यहीँ बनाएको भए अझै राम्रो हुन्थ्यो भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नु?
अब त्यो अब यो नभत्काइकन त कसरी राम्रो बन्थ्यो त? अब उहाँ
भनेको यसैलाई चाहिँ संरक्षण गरेको भए हुन्थ्यो भन्नुहुन्छ नि।
होइन, भित्रपट्टि थप्दै लग्यो भने, नत्र भने त अब भत्काएर राम्रो, अब उहाँको नाउँको लागि चाहिँ राम्रै पार्दा राम्रै हुने हो मेरो लागि चाहिँ।
सरकारले लक्ष्मीप्रसाद देवकोटाको नामबाट सङ्ग्रहालय राम्रै बनाउँछ भन्ने आश छ यहाँको?
हजुर हजुर।
लक्ष्मीप्रसाद देवकोटालाई यहाँले कसरी चिन्नुहुन्छ, उहाँको केही कुराहरू थाहा छ?
अब उहाँ त अब गरिब गुर्जाको लागि धेरै महत्त्व गर्ने मान्छे, धेरै राम्रो मान्छे। राजाभन्दा नि अझ उहाँ राम्रो जस्तो लाग्थ्यो मेरो आत्माले चाहिँ।
राजाभन्दा लक्ष्मीप्रसाद देवकोटा राम्रो,
हजुर हजुर। अब विद्यार्थीको लागि कति राम्रो गरेको, अब पढ्न महाकवि कति राम्रो लेख्नुभयो। अब गरिब गुर्जाको लागि कस्तो उहाँ, अब उहाँको तलब आउँथ्यो अरे, घर आइपुग्दाखेरि जम्मै गरिबलाई बाँडेर सिद्ध्याउने नै उहाँ त। घर आइपुग्दा तलबै नहुने भन्नुहुन्थ्यो।
कसले त्यसो भन्नुहुन्थ्यो?
अब उहाँ यहीँ आएर चिनेको मैले पनि केही थाहा छैन होइन।
देवकोटाको छोरी पनि यहीँ बस्नुहुन्छ अरे, देख्नु भएको छ?
उहाँ हो। हजुर।
उहाँसँग कुरा गर्नुभएको छ?
म अब उहाँले नै उहीँको तर्फबाट म बसेको हो।
ए, देवकोटाको बारेमा उहाँले चाहिँ के के कुराहरू सुनाउनु भएको छ नि तपाईँ?
अब मेरो बुवा त घरको मान्छेलाई चाहिँ नहेर्ने, बाहिरलाई चाहिँ खुब महत्त्व गरेर हेर्ने। अब गरिब गुर्जो आयो देख्न नहुने, उसलाई कसरी हुन्छ, खुवाएर पठाउनु पर्ने हो कि दिएर पठाउनु पर्ने हो कि भन्नुहुन्थ्यो।
एकदमै राम्रो स्वभावको हुनुहुन्छ भनेर कुरा गर्नुहुन्छ छोरी।
हजुर
हुन्छ दिदी, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्।